हम तोहसे करीले प्यार, तू हमसे करीले प्यार, अब राम जाने कब होइ मिलनवा हमार, अब राम जाने कब होइ मिलनवा हमार। Thank you so much.
Thank you so much, ma'am. Thank you, thank you very, very much. Wow. तपाईँले बोलिरहेको मन परेको थियो मलाई। मलाई सुनिरहँ जस्तो। कस्तो आनन्दको बोलेको। आहा। जाँदा जाँदै कानमा पनि केही भनेर गएको भए हुन्थ्यो। कस्तो मिठास, कति मिठो बोली। धर्मेन्द्रजी, you ready? Wow, fantastic. गजबको। अब चाहिँ Niruta ma'am, thank you very much for your gorgeous presence. It value a lot. Thank you, thank you so much. उहाँको लागि जोरदार ताली, यहाँ ताली बजाओ लगिन। बस। वीरगंज में घर बा तो कथी के डर बा, वाह। सा फाड़ देओ बाबा, बुझ्नु पऱ्यो। 8 से 8 बजवा देओ बा। आ जोरदार ताली बजवाएको बा। ताली। एक घडी बार छठी माई जोर ताली ना बजाई। अब देखो कितना ताली बजाता।
निशा दाई हाम्रो हुनुहुन्छ र सबै वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि म पनि छु। आज उहाँहरूले यो चलचित्र क्षेत्रलाई यस्तो अगाडि बढाएर लानुभयो र त्यही पाइला हामीले चाल्दै आज यहाँसम्म आएका छौँ। धन्यवाद तपाईँहरूलाई। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने आज वीरगन्जमा यो जुन चाहिँ चलचित्र महोत्सव गरिरहेछौँ हामीले र यो कदम अगाडि बढाउनलाई जुन चाहिँ आकाशजीले यो पाइला चाल्नुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै thank you भन्न चाहन्छु। किनकि नेपाली चलचित्र केवल पहाडमा बस्ने र पूर्ण नेपालीको हो, नेपालको हो, मातृभाषा नेपाली। आज इन्डियालाई सम्पूर्ण विश्वभरि चिन्छ बलिउडको नामले र बलिउडमा धेरै भाषा भाषी बोल्नेहरू छन् इन्डियामा पनि, तर मातृभाषा भन्ने कुराको हिन्दी हो र हिन्दी फिल्म इन्डस्ट्रीले आज आफ्नो देशलाई कहाँदेखि कहाँ पुऱ्याएर लगेको छ। त्यसरी नै हाम्रो नेपाली चलचित्र हामी सम्पूर्ण नेपालीको हो। आज हामी नेपाल छोडेर विश्वको कुनै पनि ठाउँमा गयो भने हामीलाई तिमीहरू कहाँबाट आएको भन्यो भने हामी नेपालबाट आएको, हामी नेपाली हौँ भन्छौँ। न कि हामी म छेत्री, म बाहुन, म के अरे भोजपुरी, डिफ्रेन्ट त्यो हामी भन्दैनौँ। हामी नेपाली र नेपाली ल्याङ्ग्वेज बोल्छौँ। र यो जुन चाहिँ आज एउटा पाइला चालेको छ, त्यसले जुन यो हामी बिचको एउटा सानो सीमा यति थियो, त्यसलाई घटाएर यति लगेको छ। र आजको 10 वर्षपछि सायद यो बिचको जुन चाहिँ रेखा छ त्यो रहने पनि छैन। नयाँ जेनेरेसनले को पहाडी को मधेसी केही छुट्याउने छैन, हामी सब नेपाली हौँ भनेर चिन्नेछौँ। र यो जुन चाहिँ
मतलब शरीर यस्तो मजाले जताबाट पनि हल्लाउन मिल्ने क्या। बसुमा हजुरले कहिले यस्तो ट्राई गरिसकेको छ यो? यो गजबको रहेछ यो डान्स यार। Have you ever tried this? शरीरको पुरा अङ्ग नाच्यो। करेन्ट लाग्यो रे, बस। यो जति मजाले रहेछ सब अविवाहितहरू हुन्, मलाई थाहा छ। म एउटा डान्स यस्तै गरी हेरिरहेको थिएँ, एउटा साइडमा मेरो श्रीमती थिए, म बेली डान्स हेरिरहेको थिएँ, बुढीको कुइना मेरो बेलीमा पुरा रेडी भएर बसिरहेको थियो। जहाँ बुढीको मैले यसो हेरेँ कुइना, म बस मौन भएर भन्थ्यो मलाई खराब डान्स, मनबाट बडा मजा आइरहेको थियो, खालि कुइनैदेखि डर लागेको हो। यस्तो बेलामा नाच हेर्ने होइन, पहिला बुढी हेर्ने, त्यसपछि त्यसको कुइना हेर्ने। त्यो बेली डान्स हेर्दा त आफ्नो बेली रहँदैन, तर बडा सुन्दर नृत्य गरेर गइन्। बिनुको लागि जोरदार ताली। र मलाई बिनुलाई भेट्न नदिएको यो धर्मेन्द्रको लागि। अब मेरो एकजना मित्र आउँदै हुनुहुन्छ। He's a fantastic singer, गजबको सिङ्गर, धुवाधार सिङ्गर। मलाई अघि त्यो बेली डान्स गर्दाखेरि धुवाँ किन निक्लेन? मतलब धुवाँ निकाल्ने आफै धुवाँ धुवाँ भएर बसिरहेको थियो। यस्तोमा धुवाँ निकाल्नु पर्दैन? कहाँ हराएर बसेर म।
धुवामा देखाइ पर्थेन।
So now I would like to welcome on stage a fantastic singer, friend of mine, none other than Yuvraj Chaulagain! तिमीलाई के भनौँ, मान्छे भनौँ कि बाहुबली? Thank you.